प्रतिपक्षी दल नेपाली कांग्रेसले नेत्रविक्रम चन्द नेतृत्वको नेकपालाई हत्या, हिंसा र चन्दा आतंकको बाटो छोडेर आफै सहभागी भएको संघीयता, गणतन्त्र र समुन्नतिको बाटोमा आउन आह्वान गरेको छ। नेपाली काँग्रेस केन्द्रिय कार्य समितिको मंगलबार बसेको बैठकले चन्द नेतृत्वको नेकपालाई हत्या, हिंसा र चन्दा आतंकको बाटो छोडेर आफै सहभागी भएको संघीयता, गणतन्त्र र समुन्नतिको बाटोमा आउन आह्वान गरेको हो। पार्टी केन्द्रीय कार्यालय सानेपामा बसेको बैठकले संवाद र सहमतिकै बाटोबाट चन्द नेतृत्वको नेकपालाई विश्वासमा लिएर अघि बढ्न सरकारलाई शासकीय क्षमता प्रदर्शन गर्न पनि आग्रह गरेको छ। निषेधबाट नभई संवाद र सहमतिकै आधारमा चन्द नेतृत्वको नेकपालाई विश्वासमा लिएर अघि बढ्न सरकारलाई शासकीय क्षमता देखाउन पनि बैठकले आग्रह गरेको पार्टीका प्रवक्ता विश्वप्रकाश शर्माले जानकारी दिनुभयो।
बैठकले खास गरी अहिलेको तत्कालीन समसामयिक सन्दर्भमा सीके राउत प्रकरण र विप्लव समूहमाथिको प्रतिबन्धको बारेमा पार्टीको धारणा थप आजको बैठकले माइन्युट गरेको छ। नेपाली काँग्रेस पार्टी मुलुकको अखण्डताको पक्षमा उभिन चाहने सबैलाई स्वागत गर्दछ र अखण्डतामा उभिँदै गर्दाखेरि त्यसलाई अपनाउनु पर्ने विधिको बारेमा राज्य र असहमत पक्षको बीचमा हुने सम्झौतालाई प्रष्ट बुझिने भाषामा नेपालको संविधानको परिधिभित्रबाट संविधान संशोधनको विधि र प्रक्रियाको बाटोबाट समाधान गर्ने ढङ्गले जानुपर्छ भन्ने मान्यता राख्दछ भनेर केन्द्रीय कार्य समितिले निर्णय गरेको छ। र विप्लव समूहको सन्दर्भमा नेपाली काँग्रेस पार्टीले योभन्दा अगाडि नै विज्ञप्ति मार्फत पनि पार्टीको विभिन्न तहको नेतृत्वहरू मार्फतबाट पनि हामीले जे धारणा राखिरहेका छौँ त्यो धारणालाई बैठकले आज माइन्युट गरेको छ। र नेपाली काँग्रेस पार्टी विप्लव समूहलाई हत्या, हिंसा, चन्दा आतंकको बाटो छोडेर हिजो आफ्नो समेत लगानीबाट प्राप्त भएको सङ्घीयता, गणतन्त्र र समुन्नतिको मार्गमा सहभागी बन्नलाई अपिल र आग्रह गर्दछ र राज्यलाई, नेपाल सरकारलाई निषेधको बाटोबाट होइन, प्रतिबन्धको बाटोबाट होइन, संवाद र सहमतिको बाटोबाट विप्लव समूहलाई विश्वासमा लिएर आउनलाई शासकीय योग्यता प्रस्तुत गर्नलाई आग्रह गर्दछ।
बैठकले पार्टीको केन्द्रीय निर्वाचन समिति पनि बनाएको छ। पार्टीका राष्ट्रिय सभाका सांसद एवं वरिष्ठ अधिवक्ता राधेश्याम अधिकारी संयोजक रहनु भएको 5 सदस्यीय निर्वाचन समिति गठन गरेको हो। समितिका सदस्यहरूमा खम्बबहादुर खाती, एकराज पोखरेल, गोपाल कृष्ण घिमिरे र सीताराम केसी रहनु भएको पनि प्रवक्ता शर्माले बताउनुभयो। त्यसैगरी पार्टी महासमिति बैठकले तयार पारेको विधानलाई पारित गर्न नेता रमेश लेखक नेतृत्वको नियमावली निर्माण समिति पनि गठन गरिएको छ। प्रवक्ता शर्माले पार्टी महासमिति बैठकले तयार पारेको विधान अनुमोदनका लागि नेता लेखक संयोजक तथा ईश्वरी न्यौपाने, मीना विश्वकर्मा, प्रदीप पौडेल र जीवन परियार सदस्य रहनु भएको नियमावली निर्माण समिति पनि बनाइएको बताउनुभयो।
आज बैठकले यहाँहरू जान्नुहुन्छ कि हिजो नेपाली काँग्रेस केन्द्रीय कार्य समितिको हिजोको बैठकले भीष्मराज आङदाङबे संयोजक रहनुभएको नेपाली काँग्रेसको केन्द्रीय अनुशासन समिति गठन गरेको थियो र जसमा सदस्यका रूपमा देवेन्द्रराज कँडेल र किशोर सिंह राठौड रहनुभएको यहाँहरूलाई जानकारी नै थियो। बाँकी दुई सदस्य आज उमाकान्त चौधरी र धनराज गुरुङजीलाई थप गरेर बैठकले सर्वसम्मतिले अनुशासन समितिको गठनलाई टुङ्ग्याएको छ। त्यस्तै अन्य दुईटा महत्त्वपूर्ण समितिहरूको बारेमा पनि हामी बीचमा आन्तरिक छलफलहरू चलिरहेको थियो र आजको बैठकले नेपाली काँग्रेस पार्टीको केन्द्रीय निर्वाचन समिति गठन गरेको छ। राष्ट्रिय सभाका सदस्य एवं नेपाली काँग्रेसका नेता राधेश्याम अधिकारीलाई केन्द्रीय निर्वाचन समितिको सदस्य बैठकले बनाएको छ। त्यस्तै अन्य चार सदस्यहरूमा खम्बबहादुर खाती, एकराज पोखरेल, गोपाल कृष्ण घिमिरे र सीताराम केसी रहनुभएको छ। निर्वाचन समितिले नेपाली काँग्रेस पार्टीको विधानमा व्यवस्था भए बमोजिम अन्तरिम व्यवस्थापन गर्नुपर्ने स्थानीय तहको, प्रदेशहरूको, क्षेत्रहरूको सन्दर्भमा प्रक्रियालाई अब यसले बढाउनलाई बाटो खुलेको छ। देशभरिका साथीहरूको लागि यो सुखद सन्देश छ। र त्यस्तै गरेर नेपाली काँग्रेस पार्टीको महासमितिको बैठकले पारित गरेको विधान पारित भइसकेपछि कार्यान्वयनको क्रममा जाँदै गर्दा त्यसलाई एउटा नियमावली जरुरी हुन्छ र त्यो नियमावली निर्माण गर्न पार्टीका केन्द्रीय सदस्य अधिवक्ता रमेश लेखकको संयोजकत्वमा पार्टीले केन्द्रीय सदस्य चारजना ईश्वरी न्यौपाने, मिन विश्वकर्मा, प्रदीप पौडेल र जीवन परियार रहनुभएको नेपाली कांग्रेस पार्टीको नियमावली निर्माण गर्ने समिति पनि गठन गरेको छ। र यी सबै निर्णयहरू केही दिनदेखि औपचारिक बैठकभन्दा बढी अनौपचारिकमा भइरहेको प्रयत्नहरू, छलफलहरूले अन्ततः सुखद परिणाममा नेपाली काँग्रेस पार्टी पुगेको छ र देशभरिका साथीहरूका लागि, पार्टीका शुभचिन्तकहरूका लागि नेपाली काँग्रेस पार्टीभित्र निर्णय हुँदै गर्दा कोही बेला अल्पमत बहुमत भएर पनि निर्णय भएका छन्। निर्णयको स्वाभाविक प्रक्रिया हो र कुनै बेला सर्वसम्मतिको वातावरणबाट भएका छन् र अहिले सर्वसम्मतिका साथ सबै निर्णयहरू भएको छ र यो सुखद सन्देश म तपाईँहरू मार्फत देशभरिका साथीहरूलाई दिन चाहन्छु। साथीहरूका केही जिज्ञासा छन् भने त्यसलाई हल गर्ने म प्रयत्न गर्दछु। र अहिले जाँदा जाँदै मिडियाका सबै साथीहरूलाई पनि र समस्त देशवासीहरूलाई काङ्ग्रेसको केन्द्रीय समितिले पारित गरेको अर्को प्रस्ताव पनि जानकारी गराउन चाहन्छु। होली हाम्रो सामुन्नेमा आएको छ। सबैको रङको होली चाहिँ सबैको मनमा पनि खुसियाली दिनलाई सफल हुन सकोस्। सबैलाई होलीको शुभकामना। धन्यवाद।
काङ्ग्रेसले नेता भीष्मराज आङदम्बे संयोजक रहनुभएका केन्द्रीय अनुशासन समितिमा पनि उमाकान्त चौधरी र धनराज गुरुङ थप गरी पूर्णता दिएको छ। सोमबार बसेको काङ्ग्रेस केन्द्रीय कार्य समिति बैठकले आङदम्बे संयोजक तथा देवेन्द्रराज कँडेल र किशोर सिंह राठौर सदस्य रहेको केन्द्रीय अनुशासन समिति गठन गरेको थियो। त्यसमा चौधरी र गुरुङलाई थप गरी सो समितिलाई पूर्णता दिएको पनि पार्टीका प्रवक्ता शर्माले बताउनुभयो।
मान्य सञ्जय कुमार गौतमलाई म समय दिन्छु।
सम्माननीय सभामुख महोदय, प्रतिनिधि सभा नियमावली 2075 को परिच्छेद 9 को धारा 56 ले प्रत्येक महिनाको पहिलो हप्ता बस्ने पहिलो बैठकको पहिलो एक घण्टा प्रधानमन्त्री वा निजको कार्यक्षेत्रभित्र पर्ने मन्त्रालयसँग सम्बन्धित महत्त्वपूर्ण विषयहरूमा प्रश्न सोध्ने व्यवस्था रहेको छ। म विधिसम्मत तरिकाले सदन सञ्चालन होस् भनेर जोरदार माग गर्दछु र सम्माननीय प्रधानमन्त्रीज्यूले रोस्टममा आएर हामीलाई जवाफ दिनुहुनेछ भन्ने विश्वास गर्दछु। मुलुक गम्भीर राजनीतिक घटनाक्रमहरूबाट अगाडि बढिरहेको छ। एकातिर सरकारले विखण्डन र पृथकतावादको मुद्दा बोकेको स्वतन्त्र मधेस गठबन्धनका नेता सीके राउतसँग 11 बुँदे सहमति गरेको छ। जनअभिमतमा आधारित लोकतान्त्रिक विधि भनेको के हो सभामुख महोदय? आफ्नै आफ्नै ढङ्गले व्याख्या गरिएको छ। सरकारले यस्तो अहम निर्णय लिँदा समेत सदन र प्रतिपक्षको कुनै वास्ता गरेन, कुनै मतलब नै राखेन। त्यति मात्रै होइन, आफ्नै दलभित्र समेत छलफल र सहमति खोजेको देखिएन। अर्कोतिर बिप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीलाई प्रतिबन्ध लगाउने घोषणा गरेको छ। निश्चित रूपले बारम्बारको आन्दोलन, बन्द, हडताल, विरोध प्रदर्शन, अराजक गतिविधिहरूले मुलुक सही बाटोमा हिँड्न सक्दैन। आर्थिक अवस्था पनि खस्किँदै जान्छ। तर कुनै पनि राजनीतिक विचारधारा बोकेर हिँड्ने दल वा समूहलाई प्रतिबन्ध लगाउनु उचित होइन। नियन्त्रण र प्रतिबन्ध दुई बेग्ला बेग्लै फरक फरक कुराहरू हुन्। सरकार अभिभावक हो। कुनै पनि राजनीतिक शक्तिलाई प्रतिबन्ध लगाएर समस्याको समाधान कदापि हुन सक्दैन। वार्ता, सहमति र सहकारी समस्या समाधानको निर्विकल्प बाटो हो। प्रतिबन्धले नियन्त्रण होइन, अराजकता निम्त्याउँछ, हिंसाको थप थप वातावरण बनाउँछ। सभामुख महोदय, हामीले श्रद्धेय नेता हाम्रा नेपाली काङ्ग्रेसका तत्कालीन सभापति एवं पूर्व प्रधानमन्त्री स्वर्गीय गिरिजा प्रसाद कोइरालाले म ब्रोडर डेमोक्रेटिक एलायन्सेस बनाउँछु, एन्टी डेमोक्रेटिक फोर्सेसलाई राजनीतिको मूल प्रभावमा लिएर आउँछु र डेमोक्रेटिक फोर्स बनाउँछु भनेर गर्नुभएको प्रतिबद्धतालाई बिर्सिन हुँदैन। अहिलेको परिवर्तनको आधार त्यही प्रतिबद्धता हो। सभामुख महोदय, 12 बुँदे सहमति र विस्तृत शान्ति सम्झौताको मसी अझै सुकेको छैन। संविधान सभाले संविधान बनायो। यो बिचमा हामीहरूले धेरै सरकारहरू बनायौँ, धेरैजना प्रधानमन्त्री पनि बन्नुभयो, निर्वाचनहरू पनि भए, सङ्घीय लोकतान्त्रिक गणतन्त्र पनि आयो, तर हाम्रो अभियानले अझै पूर्णता पाएको छैन। यो सरकार वार्ता र संवादको सट्टा निषेधको राजनीतिलाई अगाडि बढाइरहेको छ। यो सर्वथा गलत छ। अस्थिरता र अराजकता चाहने शक्तिहरू हाम्रो चारैतिर छन् भन्ने कुरा सरकारले बिर्सिएको जस्तो लाग्छ। प्रचण्डजीले आफै नै भोग्नुभएको, उहाँले लाई भन्दा यो विषयमा अरू कसलाई ज्ञान होला? उहाँको अनुभव र ज्ञान कहाँ गएको छ सभामुख महोदय? उहाँ आफू पनि सत्तासीन दलको अध्यक्ष हुनुहुन्छ। हामीलाई गम्भीर चिन्ता लागेको छ, मुलुक अब कुन बाटोमा जाँदैछ। सरकार सबैको अभिभावक हो, कसैलाई पनि पाखा र कसैलाई काखा गर्न पाइँदैन। सबैप्रति सरकारले समान व्यवहार गर्नुपर्छ, अभिभावकत्व सरकारले ग्रहण गर्नुपर्छ। हिजो मात्रै राजपाका सांसदहरूले संसद अवरोध गर्नुभएको छ, आज फेरि नयाँ समझदारी बनेको छ। सभामुखज्यूको रुलिङ सरकार सुन्दैन।
शान्ति सुरक्षाको स्थितिमा कुनै सुधार आएको छैन, भ्रष्टाचार बढेको छ। जनता हामीलाई प्रश्न गर्छन्।